सभामा अघि मैले भने नि सरकारले सामाजिक सञ्जाल विधेयक 2081 दर्ता गराएको अवस्था छ, तर प्रेस स्वतन्त्रता कुण्ठित हुन्छ यसले गर्दाखेरि होइन भन्ने हिसाबले आम रूपमा यसको विरोध भइराखेको छ। यहाँको सङ्गठनले पनि विरोध गर्नुभयो। यो विधेयकप्रति विरोध जनाउनै पर्ने आवश्यकता किन?
यो विधेयक अब सरकारहरूले विभिन्न समयमा विभिन्न मुद्दाहरूलाई एड्रेस गर्ने गरी विभिन्न विधेयकहरू लिएर आउनु स्वाभाविक हुन्छ।
हजुर
त्यो एउटा चाहिँ आवश्यकताको आधारमा हुने गर्दछ। अब सरकारले कुन इस्युबाट, कुन कुरोबाट चाहिँ, कुन इन्ट्रेस्टबाट चाहिँ त्यस्ता आवश्यकताहरू महसुस गर्छ, त्यस्ता विधेयकहरूको आवश्यकता महसुस गर्छ भन्ने कुरा साह्रै महत्त्वपूर्ण हुने गर्दछ।
हजुर
अहिले लिएर आइएको यो सामाजिक सञ्जालहरूलाई, सोसल मिडियाहरूलाई चाहिँ नियमन गर्ने वा भनौँ नियन्त्रण गर्ने भनेर जुन हिसाबले चाहिँ विधेयक टेबल गरेको छ, यो चाहिँ अलिकति सरकारले सही नियतबाट लिएर आएको जस्तो देखिएको छैन। यसको सामाजिक सञ्जालहरूमा इभन मिडियामा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै व्यापक रूपमा विरोध भइरहेको छ। यो चाहिँ सरकार जहिले पनि नयाँ इनोभेसन्स, खास गरी टेक्नोलोजीमा भएको चाहिँ नयाँ विकासहरू र खास गरी मिडियाको सेक्टरमा भएका चाहिँ मिडियाको टेक्नोलोजीको चाहिँ क्षेत्रमा भएका नयाँ विकासहरूको चाहिँ विरुद्धमा हुन्छ र त्यसलाई सजिलै एक्सेप्ट गर्न सक्ने र सजिलै त्यसलाई चाहिँ आत्मसात गरेर प्रयोग गर्न सक्ने हैसियतमा सरकार रहने रहन्छ भन्ने कुरा देखाएको छ। यो फेरि लगभग लगभग सबै सरकारहरूको, सबै ठाउँको, सबै कालखण्डका सरकारहरूको यो विशेषता हुने रहेछ। नयाँ इनोभेसन्सहरूलाई चाहिँ त्यसलाई एडप्ट गर्न नसक्ने, त्यसलाई चाहिँ ग्रहण गर्न, स्वीकार गर्न नसक्ने र त्यसका एक्टिभिटिजहरूलाई आफ्नो चाहिँ विरुद्धमा अथवा सरकारको चाहिँ विरुद्धमा पो हो कि, यसले हाम्रो विपक्षमा पो काम गर्छ कि भन्ने खालको मनोविज्ञान सरकारहरूमा रहने रहेछ।
हजुर
त्यही भए हुनाले अहिले खास गरी अहिलेको सरकारले सामाजिक सञ्जालमा आफ्नो अनुकूलतामा हुने खालको प्रचार प्रसार नभएको भन्ने खालको महसुस गरेर खास गरी अहिलेको सरकार अलिकति जनपक्षीय छैन, जनताको पक्षमा, राष्ट्रको पक्षमा अलि राम्रोसँग काम गर्न सकिरहेको छैन, विकास निर्माणको पक्षमा, जनजीविकाको सवालमा पनि एकदमै पटक पाइलै पछि चुकिरहेको हुनाले सरकारले काम गर्न नसकेको र गलत काम गरेको, भ्रष्टाचारलाई चाहिँ प्रश्रय गरेको, भ्रष्टाचार नियन्त्रण सम्बन्धी काम गर्न नसकेको यी यस्ता विषयवस्तुहरूलाई खास गरी सामाजिक सञ्जालहरू, न्यू मिडियाले एकदम मिहिन ढङ्गले राम्रोसँग उठाइरहेको छ र जनतालाई यसमा चाहिँ अवेर गरिरहेको छ, सचेत गरिरहेको छ।
हजुर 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 हो हजुर
सामाजिक सञ्जालहरूले, न्यू मिडियाहरूले, खास गरी भन्यो भने अनलाइनमा आधारित यो हाम्रो युट्युब चाहिँ टेलिभिजनहरूले यो काम गरिरहेको छ।
हो
अनि नेपाल सरकारसँग यो न्यू मिडियाहरूलाई चाहिँ एउटा चाहिँ सिस्टमको भित्र लिएर आउने खालको एउटा कुनै संरचना पनि छैन, ऐन पनि छैन, ऐन बनाउन पनि सकिरहेको छैन।
हजुर
खासमा सरकारले गर्नुपर्ने चाहिँ यो न्यू मिडियालाई एउटा खालको चाहिँ सरकारको संविधान अन्तर्गत, कानुन अन्तर्गत अपुग छ भने कानुन बनाए होइन, यो यसलाई चाहिँ सही ढङ्गले चाहिँ सञ्चालन गर्ने, प्रयोग गर्ने, राष्ट्रको पक्षमा, जनताको पक्षमा, समाजको आवश्यकताको पक्षमा यो नयाँ मिडियालाई प्रयोग गर्न सकिने खालको ऐन नियमहरू बनाउनेतिर अग्रसर हुनुपर्ने हो खासमा सरकारले।
हो। तर सरकार चाहिँ नियन्त्रणतिर होइन
तर सरकार त्यो गर्न सरकारले सकेन। यो सरकारको चाहिँ मनोविज्ञानै त्यो गर्ने भन्दा पनि यसले हाम्रो विरोध गर्यो, यसलाई नियन्त्रण गर्ने, यसलाई चाहिँ सिद्ध्याउने, यसलाई चाहिँ
भन्नाले आफ्ना काला कर्तुतहरू चाहिँ लुकाउन, छपाउन र विरोधीहरूलाई चाहिँ निस्तेज पार्ने रणनीतिका साथ यो आएको छ।
गर्ने।
यो खासै यो सामाजिक नियमन गर्ने, अनुशासन कायम गर्ने, स्वच्छ बनाउने भन्ने यो हेतु होइन। त्यसो भए
अहिले लिएर आएको विधेयक चाहिँ सामाजिक सञ्जाललाई सही ढङ्गले प्रयोग गर्ने भन्दा पनि यसलाई नियन्त्रण गर्ने, न्याक्ने,
विरोधीहरूको आवाजलाई निस्तेज गर्ने।
विरोधी र प्रतिपक्षीहरूको आवाजलाई, सरकारको विरुद्धमा आवाज उठाउने मान्छेहरू सरकारले चाहिँ नराम्रो काम गरिरहेको छ है भनेर देखाइदिने, जनताको बिचमा लिएर जाने शक्तिहरूलाई, पक्षहरूलाई चाहिँ कमजोर पार्नलाई, आफ्ना गल्तीहरू ढाकछोप गर्नको लागि चाहिँ सरकारले विधेयकको चाहिँ सहारा लिएर अहिले चाहिँ संसदमा पेश गरेको छ।
हो
सरकारलाई के लागेको छ भने अब बहुमतको सरकार छ, संसदमा पनि हामी बहुमत छौँ, यस्ता विधेयकहरू सजिलै लिएर आएर चाहिँ जस्ता पनि कानुन बनाएर चाहिँ आफ्ना विरुद्धमा आउने जोसुकैलाई पनि होइन, चाहे त्यो सचेत एउटा चाहिँ नागरिक समाज होस्, चाहे त्यो मिडिया होस्, चाहे त्यो विपक्षी दलहरू हुन्, जोसुकैलाई पनि नियन्त्रण गर्न सकिन्छ, न्याक्न सकिन्छ, कजाउन सकिन्छ भन्ने मनोविज्ञान, असाध्यै खराब मनोविज्ञानबाट चाहिँ सरकारले यो विधेयक संसदमा पेश गरेको छ।
हो हो
अब यो गलत छ, यो गलत छ। यसको विरुद्धमा सबै सञ्चारकर्मीहरू चाहिँ एकजुट भएर लाग्नुपर्छ।
पत्रकार महासङ्घले पनि विज्ञप्ति जारी गरिसक्यो, प्रेस सेन्टर नेपालले पनि विज्ञप्ति जारी।
पत्रकार महासङ्घले प्रेस सेन्टर नेपालले पनि विरोध गरेको छ, पत्रकार महासङ्घले पनि यसको विरोध गरेको छ।
हो
त्यो गलत छ हैन। यो अब नेपाल सरकारले सोसल मिडियाहरूलाई, सोसल मिडियासँग सम्बन्धित सम्पूर्ण चाहिँ यो सामाजिक सञ्जालसँग सम्बन्धित सम्पूर्ण उहरूलाई चाहिँ नेपालमा हैन कानुन बनाएर यहीँ दर्ता गरेर यसबाट प्राप्त हुने जुन रेभिन्यू छ, जुन कर छ हैन, जुन ट्याक्सहरू छन्, जुन चाहिँ सिधै बहुराष्ट्रिय कम्पनी, यो IT सम्बन्धी बहुराष्ट्रिय कम्पनीहरूको खातामा सिधै गइरहेको, जस्तो युट्युबको नि अब चाहिँ मोनिटाइज गरेर उतै जान्छ होइन।
हो,
अब फेसबुकमा हालिएका चाहिँ डिजिटल यो विज्ञापनसँग सम्बन्धितको चाहिँ ट्याक्सहरू पनि सबै सिधै उतै जान्छ, नेपाल सरकारलाई आउँछ, ठुलो हिस्सा बाहिर जान्छ।
ठुलो हिस्सा त बाहिरै जान्छ।
यस्ता कुराहरूलाई नेपाल सरकारकै खातामा जाने, नेपाल सरकारकै राजस्वमा जम्मा हुने खालको एउटा विधि बनाउनु पर्ने, त्यहाँतिर ध्यान दिनुपर्ने।
हो, त्यतातिर ध्यान दिनुपर्नेमा।
त्यस पछाडि पत्रकारहरू आफै आफै सचेत हुनुपर्छ भन्ने खालको मोरालिटीको विकास गरेर आत्मअनुशासनमा बसेर समाजप्रति, देशप्रति र पत्रकारिता पेसाप्रति, यसको इथिक्स, यसको मोरालिटीप्रति चाहिँ जिम्मेवार बन्नलाई उनीहरूलाई चाहिँ मोटिभेसन गर्ने र उनीहरू मार्फत नै यो चाहिँ जुन मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, यो मालइन्फर्मेसन, यो फेक न्युजहरू, हेट स्पिचहरूका कुराहरू छन्, यी सबै कुराहरूलाई चाहिँ नियन्त्रण आफै स्वत हुने प्रक्रियाको चाहिँ एउटा कानुनी हिसाबले त्यो एउटा चाहिँ परिबन्ध बनाएर चाहिँ कार्यान्वयन गर्नेतिर चाहिँ लिएर जानुपर्नेमा त्यो नगरिकन सिधै एकैचोटि घाँटीमै समाउने, चिर्पै बनाएर चाहिँ बोल्नै नदिने, नियन्त्रण गर्ने। इभन अहिले नागरिक पत्रकारिता, सिटिजन पत्रकारिता भनेर जुन बनिएको छ, जसको हातमा एन्ड्रोइड मोबाइल छ, जो जो अहिले चाहिँ अलिकति तपाईँको 100 रुपियाँको डाटा किनेर जहाँ वाइफाईको सुविधा छ त्यहाँ छ, जहाँ वाइफाईको सुविधा छैन त्यहाँ पनि 100 रुपियाँको डाटा किनेर जसको हातमा अहिले चाहिँ एन्ड्रोइड मोबाइल चलाउने मान्छेले चाहिँ के छ भने एउटा बाख्रा बेचेर सामान्य हिसाबले चाहिँ तपाईँको तरकारी बेच्ने मजदुरी गर्ने मान्छेको हातमा पनि एन्ड्रोइड मोबाइल हुन्छ र वान म्यान आर्मी खालको हुन्छ।
वान म्यान आर्मी जस्तो होइन?
र जो इन्टरनेटको यति सहज पहुँचमा छ उनीहरू आफै आफ्नो छेउछाउमा भएका घटनाक्रमहरूलाई चाहिँ खिचेर आफ्नो भर्डिक्टसहित, आफ्नो पर्सेप्सनसहित मासमा उसले चाहिँ सामाजिक सञ्जालमा उसले चाहिँ पोस्ट गर्छ, नागरिकलाई त्यसले सुसूचित गरिरहेको हुन्छ।
नागरिकलाई सुसूचित गराउने काम पनि गर्छ। हो,
र त्यसको तुरुन्त यदि त्यो गलत छ भने, यदि त्यो गलत निजी नियतले पेस गरिएको छ भने दर्शकले, पाठकले अन the spot तुरुन्तै त्यसको चाहिँ विरुद्धमा चाहिँ फिडब्याक दिएर उसलाई चाहिँ त्यसमा फेरि त्यसलाई सच्याएर पोस्ट गर्नको निमित्त चाहिँ मोटिभेसन गरिरहेको हुन्छ। र यसरी अहिले जुन नागरिक पत्रकारिता जुन चाहिँ रिसिभर यो के अरे पाठकहरूसँग चाहिँ टु वे कम्युनिकेसनबाट चाहिँ जुन पत्रकारिताको चाहिँ एउटा चाहिँ नयाँ ढङ्गले विकास भएको छ, यसमा सरकारले भनेको जस्तो सामाजिक सञ्जाल सञ्चालनकर्ताहरू, खास गरी युट्युब सञ्चालनकर्ताहरू चाहिँ अनियन्त्रित छन्, नियन्त्रण बाहिर छन्, कानुनभन्दा बाहिर छन् भनेर जुन भनिएको छ त्यो खासमा होइन। उनीहरू नियन्त्रित छन्, संविधानद्वारा बाँधिएका छन्, कानुनद्वारा बाँधिएका छन्, भएको कानुनद्वारा छैन अपुग छ भने बनाउने कुरा भयो। उनीहरू समाजको चाहिँ इथिक्स, मोरालिटी र एउटा चाहिँ सामाजिक कानुन, सामाजिक एउटा चाहिँ आचार संहिताद्वारा चाहिँ अनुबन्धित छन्, बाँधिएका छन्।
होइन विदुरजी, मैले यहाँ तपाईँलाई रोकिहालेँ। एउटा नागरिकले स्मार्टफोनकै आधारमा वान म्यान आर्मी जस्तो सबै काम गर्न सक्छ होइन, सूचना सुसूचित गराउनेदेखि नागरिकलाई धेरै कुराको जानकारी गराउन सक्छ। तर तपाईँले यो भनिराख्दाखेरि अहिले सरकारले चाहिँ जस्तो अनुमति नलिई सामाजिक सञ्जाल चलाए 25 लाखसम्म, हेर्नुहोस् है, 3 लाखदेखि 1 करोडसम्म कैद जरिवाना भन्नाले जरिवानाको व्यवस्था गरेको अवस्था छ यो विधेयकमा। 5 वर्ष कैद, 5 लाख जरिवाना, यी कुराहरू छ। जस्तो अनुमति नलिई सामाजिक सञ्जाल चलाए 25 लाखसम्म जरिवाना, सजाय जरिवाना, राष्ट्रहित प्रतिकूल हुने कार्य गर्ने वा गराउने 5 वर्षसम्म कैद वा 5 लाख जरिवाना अथवा दुवै सजाय हुन सक्ने, साइबर बुलिङ गर्ने 2 वर्ष कैद वा 3 लाखसम्म जरिवाना दुवै सजाय, साइबर स्टकिङ गर्ने 3 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना अथवा दुवै सजाय हुने, अथवा फेक आइडीबाट सूचना सम्प्रेषण गर्ने ह्याक गर्नेले 3 वर्ष कैद वा 15 लाख जरिवाना भनिएको छ। भनेपछि जसरी पनि एउटा नागरिकले अरूलाई सूचित गर्ने आफ्नो अभिव्यक्ति स्वतन्त्रता छ भन्नाले नेपालको संविधानको मौलिक अधिकारमा पनि त्यो सुनिश्चित छ। त्यो व्यवस्था, त्यो स्वतन्त्रताको अधिकारमाथि कुण्ठित गर्ने मनसाय आएको छ, त्यो हिसाबले यो निन्दनीय नै छ होइन?
यो निन्दनीय नै छ। जस्तो यसलाई चाहिँ अनियन्त्रित भयो, नियन्त्रण गर्नु पर्यो भनेर जुन लिएर आइएको छ, यसको सबभन्दा सुरुमा मैले अघि भनिसकेँ, यसको इन्टेन्सन, यसको चाहिँ नियत नै, यसको चाहिँ उद्देश्य नै गलत उद्देश्यद्वारा चाहिँ यो विधेयक निर्देशित भएर चाहिँ यो विधेयक ल्याइएको छ। यसमा जुन जुन कुराहरू जुन उल्लेख गरिएको छ, जस्तो फेक आइडीबाट चाहिँ सामाजिक सञ्जालमा चाहिँ पोस्ट गर्न नहुने, फेक आइडी बनाउन नहुने भन्ने,
हो, अनुमति नलिई सामाजिक सञ्जाल चलायो भनेपछि अब तपाईँ एकछिन मानव एकछिनलाई तपाईँ सामान्य नागरिक हुनुभयो भने तपाईँले सरकारको विरोध गर्न पाउनु भएन, तपाईँ पनि दर्ता भएर मात्रै अगाडि आउनु पऱ्यो। हेर्नुहोस् है, नागरिकले सरकारको भने चु पनि बोल्न नपाउने अवस्था आयो कि यो हिसाबले।
अनि दर्ताको सन्दर्भमा यस्तो छ, सरकारले के बुझ्यो भने सामाजिक सञ्जाल भनेको चाहिँ यो सूचना विभागमा अथवा प्रेस काउन्सिलमा दर्ता हुने चाहिँ अनलाइन जुन न्युज पोर्टल छ त्यो मात्रै सामाजिक सञ्जाल हो कि भन्ने खालको सरकारको बुझाइ जस्तो लाग्यो।
हो
किनभने जस्तो फेसबुक, ट्विटर, अनि त्यस पछाडि यो हाम्रो चाहिँ लिङ्कडिनहरू, त्यस पछाडि टिकटकहरू भनौँ, इन्स्टाग्रामहरू, यिनीहरूलाई दर्ता गर्ने निकाय कुन हो, कहाँ लगेर दर्ता गर्ने?
हो हो, टिकटक भनौँ होइन, इन्स्टाग्रामहरू भनौँ। हो हो,
सरकारसँग यो कुराहरू दर्ता गर्ने कुनै निकाय छ यहाँ नेपालमा?
त्यही कि लिगलाइज गर्नु पऱ्यो त्यसलाई।
होइन। यो हरेक नागरिकले जसको हातमा एन्ड्रोइड मोबाइल छ, ल्यापटप छ, कम्प्युटरसँग पहुँच छ, उसले सामाजिक सञ्जालमा पहुँच राख्दछ। तर यी सामाजिक सञ्जाल चलाउँदाखेरि दर्ता गरेर चलाउनु पर्छ भनेर जुन सरकारले भनेको छ, कहाँ दर्ता गर्ने हो? सरकारले सबभन्दा सुरुमा त त्यो देखाइदिनु पर्यो। दर्ताको प्रोसेस के हो?
हो
फेसबुक म चलाउँछु, म नागरिकको हैसियतले म फेसबुक चलाउँछु, म कहाँ दर्ता गर्ने फेसबुक?
हो हो,
इन्स्टाग्राम कहाँ दर्ता गर्ने? युट्युब कहाँ दर्ता गर्ने? युट्युब
होइन, एउटा नागरिक स्वतन्त्र भएर अभिव्यक्ति राख्न पाइँदैन सरकारका विरुद्धमा स्वच्छ आलोचना, समालोचना, आलोचना भनौँ न, गलत कामहरूको भण्डाफोर गर्न पाइँदैन नागरिकले।
अहिले नम्बर एक मैले भन्न खोजेको यो दर्ताको कुरा नै सबभन्दा सुरुमा चाहिँ अपरिपक्व छ।
ए
कहाँ दर्ता गर्ने भन्ने दर्ताको एउटा प्रक्रियामा नगइकन
सरकारसँगै स्पष्ट आएका छैन त्यसो
गुगल, फेसबुक, ट्विटर यी सबै कुराहरूलाई कानुनी दायरामा नल्याइकन के गर्ने भन्ने बाटो एउटा वे आउट नगरिकन गर्न हुँदैन भनेर चाहिँ नियन्त्रण गर्ने कानुन बनाउने यो केटाकेटी बनायो। यो त हतार हतार, यो अपरिपक्व, आफ्नो विरुद्धमा प्रचार प्रसार भयो, आफ्ना गलत कामका चाहिँ भण्डाफोर भयो भनेर मुख छोप्नको लागि, मुखमा चाहिँ ढाक्नको लागि यो यस्तो खालका चाहिँ कानुन बनाएर नियन्त्रण गर्ने यो असाध्य तानाशाही, यो असाध्य असामाजिक, अराजनैतिक र तपाईँको चाहिँ यो असाध्य घोर निन्दनीय कदम हो सरकारको।
हतार हतारमा होइन, सरकार आफै अन्यल छ, त्यसो भए अन्यलमा छ सरकार। हजुर, तपाईँले एउटा कार्यक्रममा भन्नुभयो जस्तै, विदुरजी मैले रोकिहालेँ, एउटा कार्यक्रममा भन्नुभयो जस्तै न्युज भन्ने साथ त आफै निषेध, नियमन अथवा भन्ने सेन्सरसिप भन्ने कुरा हुँदैन नि होइन।
गर्नै नमिल्ने कुरा हो।
न्युज त खुला रूपमा लेख्न पाइयो नि त, के भएको त्यो भोलि अब त्यो चित्त बुझेन अरू प्रेस काउन्सिल अथवा कानुनी उपचार जान सक्ला, तर न्युज पहिले नै नियन्त्रित भएर लेख्दाखेरि त बास होला नि त होइन, पूर्वाग्रही होला नि त।
अनि न्युजको सन्दर्भमा के छ
तपाईँले भन्नुभएको छ नि, यो एउटा लाइन सही भन्नुभएको छ कि तपाईँले, न्युज भने स्वतन्त्र हुनुपर्छ, कतै अब त्यो सेन्सरसिप भन्ने कुरै आउँदैन न्युजमा भन्नुभएको छ नि त्यो ठ्याक्कै।
ठिक हो, यो के छ भने अहिले यो प्रेस काउन्सिलले विभिन्न पत्रकार आचार संहिताहरू निर्माण गरेको छ। त्यसमा एउटा सेल्फ सेन्सरसिपको कुरा पनि छ।
हो
न्युजमा सेल्फ सेन्सरसिपको खासमा भन्यो भने न्युजमा सेन्सरसिप किन चाहियो? सेल्फ सेन्सरसिप मात्रै होइन, स्वनियमन मात्रै होइन, नियमन किन चाहियो, सेन्सरसिप किन चाहियो? के न्युज सेन्सर हुने कुरा हो र? न्युज सेन्सर हुन जरुरी छ? त्यसको चाहिँ भाषागत, ग्रामेटिकल, व्याकरणात्मक त्रुटि छ भने, भाषागत त्रुटि छ भने, सेन्टेन्समा मिस्टेक छ भने र शब्द प्रयोगमा, हिज्जे प्रयोगमा अलिकति केही त्रुटिहरू छन्, समाजले पचाउन नसक्ने खालका शब्दहरू प्रयोग भएका छन् भने त्यसमा एउटा पत्रकारले ध्यान दिने सामान्य विषयहरू भए।
हो हो, त्यसलाई सच्याउने कुरा हो।
तर सेन्सरसिपको नाउँमा न्युज र न्युजका कन्टेन्टहरूमाथि नै सेन्सरसिप गर्नुपर्ने, त्यसलाई चाहिँ कोही रिसाउँछ भनेर, कसैलाई नराम्रो पर्छ भनेर,
पहिले काटछाडको मानसिकताबाट काम गर्ने होइन,
सरकार रिसाउँछ भनेर, होइन, सरकारले गरेका गलत काम चाहिँ पर्दाफास हुन्छन् भनेर त्यसमा पत्रकारहरूले चाहिँ स्वनियममा बस्नुपर्ने, सेल्फ सेन्सर्ड हुनुपर्ने भन्ने जुन अवधारणा छ त्यो गलत हो।
ए
न्युज भन्ने कुरा पत्रकारहरू कहिले पनि पत्रकारहरूले न्युजलाई सेन्सरसिप गर्नु हुँदैन। न्युज भन्ने कुरो जस्तो छ, जस्तो हो, घटनाक्रम जे हो त्यही।
खुला स्वतन्त्र भएर लेख्न पाउनु पर्यो।
अब जस्तो भनौँ न, समाजलाई यो फेरि सामाजिक एउटा चाहिँ आचार संहिता, सामाजिक एउटा चाहिँ इथिक्स मोरालिटीमा बसेर गर्नुपर्छ, एउटा कल्चरल यी सम्पूर्ण कुराहरू, ब्याकग्राउन्डका कुराहरू छन्, यी कुराहरू पत्रकारहरूले ध्यान दिनुपर्छ। तर ती सबै कुराहरूलाई ध्यान दिएर जुन पत्रकारले घटनाक्रमहरूको, समाचारहरूको जस्ताको तस्तै रूपमा प्रस्तुत गर्ने कुरा जुन छ त्यो कुराहरूमा सेन्सरसिप भन्ने हुनु हुँदैन। सेन्सरसिप भनेको त सुरुमै कसरी बुझ्यो भने पत्रकारले त्यो समाचार गलत ढङ्गले प्रस्तुत गर्छ, त्यही भएर सेन्सरसिप भनेर बायस भएर पत्रकारिताको मर्मप्रति नै, पत्रकारहरूको चाहिँ नियतप्रति नै सुरुमै बायस भएर गलत गलत नजरले चाहिँ पत्रकारहरूलाई हेरेर यसमा चाहिँ सेल्फ सेन्सरसिप, तिमीहरू गलत छौ त्यही भएर सेल्फ सेन्सर हौ, स्वनियमन गर, तिमीहरू गलत गर्छौ गलत नगर, स्वनियमन गर, आफूले आफूलाई नियमन गर भनेर भने जस्तो भयो।
कहिले बायस भएर बुझियो होइन, शङ्का गरियो
पत्रकारहरू गलत हुँदैनन्।
भनेपछि हामी सबै जो यो पत्रकारिता पेसामा लागेका छौँ, अब विभिन्न माध्यमबाट, अनलाइन माध्यम, पत्रकारिता, रेडियो, टेलिभिजन होला, सबैले यो विधेयकको चाहिँ आम रूपमा विरोध गर्न आवश्यक छ होइन?
होइन, यो विधेयकमा उल्लेख गरिएका थुप्रै कुराहरू स्वतन्त्र पत्रकारिताको चाहिँ मर्ममाथि अङ्कुश लाउने खालको, सिधै घाँटी न्याक्ने खालको छ यो विधेयक।
हजुर।
यो जस्ताको तस्तै त कुनै पनि हालतमा पास हुनै सक्दैन।
तर यही भन्दै गर्दाखेरि फेरि विदुरजी, सामाजिक सञ्जालमा चाहिँ अहिले अब फेक कुराहरूलाई पनि सही हो भन्ने हिसाबले भाइरल बनाउने र कसैको अस्मितामाथि प्रहार गर्ने, चरित्रमाथि प्रहार गर्ने र बदनाम गर्ने काम पनि फेरि उत्तिकै भइ त राखेको छ नि होइन?
होइन, यस्तो तपाईँको चाहिँ नयाँ कुनै कुरो आउने बित्तिकै त्यसको चाहिँ सदुपयोगभन्दा बढी अलिकति दुरुपयोग पनि हुन्छ। कतिपय मान्छेहरूले चाहिँ आफ्नो के हुँदो रहेछ त भनेर ट्रायल एन्ड एररको हिसाबले के हुँदो रहेछ त भनेर ट्रायल गरिदिने, न्युजमै पनि ट्रायल गरिदिने, कन्टेन्टमै पनि ट्रायलको रूपमा ल्याइदिने। किनभने फितलो कानुनमाथि टेकेर कतिपय अलिकति यही समाज त हो, समाजकै प्रोडक्ट हो यो पत्रकारहरू पनि अलिकति प्रयोग गर्ने खालका, अलिकति गलत खाल तरिकाले प्रयोग, सामाजिक सञ्जाललाई प्रयोग गर्ने नियत भएका पत्रकार साथीहरूले अथवा चाहिँ गैर पत्रकार साथीहरू पनि छन् यसमा।
हो हो
पत्रकारितालाई चाहिँ पेसाको रूपमा नलिएर आएर सामाजिक ढङ्गलाई, सामाजिक सञ्जाललाई अर्को ढङ्गले प्रयोग गर्ने मान्छेहरूले चाहिँ
हो, होइन, नियमनै आवश्यक छैन पनि भन्ने होइन होला नि त।
होइन, मतलब दुरुपयोग पनि गरेका छन्। तर पत्रकारले सामाजिक सञ्जालको, न्यू मिडियाको कहिल्यै पनि दुरुपयोग गर्दैन।
हो
किनभने पत्रकारितामा नयाँ ढङ्गले जुन टेक्नोलोजीको विकास भएको छ त्यसलाई सिरियसली जुन पत्रकारले त्यसको प्रयोग गरिरहेको छ ऊ पेसागत मूल्य मान्यतामा अडिग भएर उसले यो पेसा गरिरहेको हुन्छ, यो काम गरिरहेको हुन्छ।
हो,
फुल्ली प्रोफेसनल भएर चाहिँ पत्रकारिता गरिरहेको एउटा न्यू मिडिया सञ्चालक पत्रकारले सामाजिक सञ्जालको, यो मिडियाको कहिले पनि दुरुपयोग गर्दैन। यदि गर्छ भने उसलाई अहिले मैले अघि नै भनिसकेँ, अन the spot पाठकले चाहिँ जो त्यो घटनासँग नजिक छ, सम्बन्धित होइन छ, त्यो पाठकले अन the spot त्यसको चाहिँ खण्डन गरिहाल्छ, सम्बन्धित ठाउँमा उजुरी दिन पनि सक्छ र तुरुन्त खण्डन गर्न पनि सक्छ र त्यसको क्रेडिबिलिटी पनि गुमाउँछ।
होइन, सम्बन्धित ठाउँमा उजुरी दिन पनि सक्दैन, चित्त नबुझे। हो, प्रेस काउन्सिल छ, अरू प्रहरी निकाय पनि होला त्यसपछि भएन भने। हो हो
अहिले मिडियामा, मिडियाको प्रोफेसनलिटीमा होइन क्रेडिबिलिटी भएन भने त्यो मिडिया कुनै पनि हालतमा सस्टेन हुँदैन, त्यो टिक्न पनि सक्दैन होइन।
हो,
र त्यसको चाहिँ भ्युवर घट्छ, त्यसको चाहिँ पाठकहरू घट्छन्, त्यो भइसकेपछि त्यो त समाजमा त त्यो त रहँदैन, त्यो बाँच्न सक्दैन।
फेक सामग्री बिकाउन खोज्ने मान्छे त केही समय बिकाउन सकिएला तर टिकाउन सकिँदैन।
फेक सामग्री त लामो समयसम्म टिक्न सक्दैन, टिकाउन सकिँदैन।
हो,
त्यो भइसके पछाडि केही पत्रकार साथीहरूले यो त फेरि न्यू मिडियाका साथीहरूले मात्रै होइन, लिगेसी मिडियाले पनि सुन्नुहोस्,
तपाईँको भनाइ त्यसो भए आशय जे छ अहिलेसम्म ठिकै छ, सामाजिक सञ्जाल सम्बन्धी नियमन सञ्चालन त्यो नयाँ कुरा केही ल्याउनु पर्दैन, अहिलेसम्म ठिकै चलिरहेको छ त्यसो भए।
होइन त्यस्तो होइन, मैले अघि भनिसकेँ केही पनि ल्याउनु नपर्ने होइन, ल्याउनु पर्ने कतिपय कुराहरू छन्। जस्तो मैले भने सामाजिक सञ्जाल दर्ता गरेर चलाउने भन्ने जुन कुरो छ, कहाँ दर्ता गर्ने, दर्ताका प्रोसेसहरू के हुन्, त्यसको कानुनी अवधारणा लिएर आउनु पर्यो। र न्यू मिडियालाई पनि राष्ट्रको मिडियाको पत्रकारिताको मूलधार मिडियाहरू हुन् र उनीहरूले पनि कतिपय संविधानमा उल्लेख भएका वाक स्वतन्त्रताका कुराहरू, मौलिक हकका कुराहरू सदुपयोग गर्न पाउँछन्। त्यसको साथसाथै संविधानप्रतिको, देशप्रतिको, नागरिकप्रतिको, समाजप्रतिको जुन कर्तव्य, जुन दायित्व त्यहाँ उल्लेख गरिएको छ, त्यो दायित्वलाई पनि ती न्यू मिडियाले चाहिँ पालना गर्नुपर्छ। सामाजिक इथिक, मोरालिटी र तपाईँको चाहिँ यी सम्पूर्ण तपाईँको चाहिँ अनुशासनको आफ्नो जुन एउटा सामाजिक यो एउटा चाहिँ नेपाली समाजले चाहिँ स्थापित गरेको जुन मूल्य मान्यता छ, त्यो मूल्य मान्यताको भित्र बसेर पाच्य समाजले हेर्न सक्ने, समाजले खोजेको त्यस्तो खालको समाचारलाई जस्ताको तस्तै पेश गर्न मिल्ने खालको, सक्ने खालको, हुने खालको त्यो इन्भाइरोमेन्ट बन्ने खालको एउटा खालको संरचना, कानुनी संरचना सरकारले निर्माण गर्न जरुरी छ। किनभनेदेखि त्यो निर्माण नगर्दाखेरि आज न्यू मिडियाहरू जुन युट्युब, सामाजिक सञ्जालहरूमा जिम्मेवारीपूर्वक ढङ्गले चाहिँ जुन पत्रकारिता गरिरहनु भएको छ, कन्टेन्टहरूलाई पस्किरहनु भएको छ, आम पाठकहरूको मन जितिरहनु भएको छ पत्रकार साथीहरूले, त्यो पनि गलत हो कि भन्ने खालको जुन आम पाठकमा एउटा खालको संशय जुन पैदा भएको छ, त्यो संशयलाई अन्त्य गर्ने सरकार र न्यू मिडिया, सामाजिक सञ्जाल, नागरिक र न्यू मिडिया, पाठक र न्यू मिडिया बिचको जुन सम्बन्ध छ, एउटा चाहिँ विश्वसनीयता छ, त्यो विश्वसनीयतालाई अझ घनीभूत बनाउने, अझ कसिलो बनाउने र अझ लिगल बनाउने, लिएबल बनाउने, नयाँ सिराबाट त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ, यो खालको चाहिँ एउटा खालको ऐन कानुन लिएर आउन जरुरी छ।
हो, भन्ने हिसाबले नयाँ सिराबाट सोच्नु पर्यो सरकार।
अहिले जुन पेश भएको छ राष्ट्रिय सभामा त्यो गलत छ, त्यसलाई पुरै आमूल परिवर्तन गरेर संशोधन गरेर अहिले मैले भने हिसाबले त्यो ढङ्गले चाहिँ यो विधेयक लिएर आउनुपर्छ।
हो,
विधेयकै लिएर आउनु हुँदैन भन्ने
यहाँनिर अब जस्तो राष्ट्रिय सभामा अब अहिलेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सबैभन्दा ठुलो दल हो होइन, काङ्ग्रेस एमाले अहिले गठबन्धन सरकार चलाइराखेको छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। अहिले राष्ट्रिय सभामा दर्ता गरिराख्दाखेरि अहिले अब तपाईँसँग मैले माघ 17 गते कुरा गर्दैछु, माघ 18 गते भोलि 1 बजे अब संसदको हिउँदे अधिवेशन बोलाइएको अवस्था छ। के होला यो विधेयक? किनभने अब माओवादी केन्द्र लगायत अरू अब काङ्ग्रेसभित्रै प्रवक्ता जस्तो काङ्ग्रेसका महामन्त्री अब विश्वप्रकाश शर्माले पनि विरोध गर्नुभएको छ, जो सत्तारूढ दलको प्रमुख घटक होइन, एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ। त्यो हिसाबले यो के लाग्छ, यो विधेयक पारितै भएर यो एन नियम बन्ने अवस्था आउला कि अथवा यो फेल होला, अथवा सरकारकै लागि यो विधेयक भारी पर्ला, के देखिन्छ यो अङ्कगणितको हिसाबले हेरौँ न। अब
होइन।
सात दलले, म तपाईँलाई यहीँ सुन्न गराउँ, सात दलको बैठक अहिले बसेको छ र अध्यादेशदेखि यो विधेयकको समेत विरोध गर्ने कुराहरू आइराखेका छ। यो अब राप्रपा छ, रासपा छ, माओवादी केन्द्र छ, राष्ट्रिय जनमोर्चा लगायतका सात दलले सरकारले ल्याएको विधेयकदेखि यो सबै कुराहरू, अध्यादेशहरू सबै विरोध गर्ने, एक स्वरमा विरोध गर्ने भन्ने कुराहरू आइरहेको छ। प्राविधिक रूपमा हेर्दाखेरि यो विधेयक पास होला, यो सामाजिक सञ्जाल विधेयक?
मैले यति कुरा भनिसके पछाडि अब राष्ट्रिय सभामा जुन विधेयक सञ्चार सम्बन्धी यो सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने जुन विधेयक पेश भएको छ, त्यो विधेयक चाहिँ पास हुँदैन।
हो हो
त्यो चाहिँ मलाई लाग्छ त्यो फिर्ता हुन्छ, त्यहाँबाट फिर्ता हुनुपर्छ र त्यसको चाहिँ पुनर्ड्राफ्ट गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ।
हो हो
त्यसको प्रस्ताव नै मिलेको छैन, त्यसका कुनै पनि बुँदाहरू मिलेका छैनन्, प्रस्तावन पनि मिलेको छैन, त्यो प्रक्रिया मिलेको छैन।
भने सबै पत्रकार बन्नुपर्ने जस्तो देखियो होइन, नागरिकले स्वच्छ ढङ्गले आलोचना गर्न पनि नपाइने भयो, दर्ता गर्नु, बिना दर्ता चलायो भने यति हेर्नुहोस् त के हो।
त्यही त, त्यो भएर यो सम्पूर्ण रूपमा यसलाई चाहिँ पुनर्लेखनै गर्नुपर्छ।
हजुर,
र मलाई जहाँसम्म लाग्छ माओवादी लगायत सात दल जुन प्रतिपक्षी दलहरू छन् उनीहरूले चाहिँ यसलाई अगाडि बढाउने छैनन् र फिर्ता गर्नेछन्।
हो,
यसलाई हामीले यही रूपमा नै बुझ्दा ठिक हुन्छ। अहिले माओवादी पार्टीले आफ्नो राष्ट्रिय सभाको संसदीय दलबाट सायद यो कुरालाई चाहिँ अगाडि बढाउँदैन होला भन्ने नै हो, बढाउनु हुँदैन भनेर हामी सल्लाह दिन्छौँ त्यसमा।
राष्ट्रिय सभा फेरि ऊ पहिलो दल हो फेरि। हजुर, अब केपी ओली नेतृत्वको सरकार जुन ढङ्गले अगाडि बढिराखेको छ, असारदेखि बनेको 8-9 महिना भयो, अब अन्त्यमा धेरै कुरा नगरौँ है, लामो भइसकेको छ। के चाहिँ यो सरकारले अब पत्रकारको हकहितको लागि काम गरे जस्तो लाग्छ कि अब यस्तो विधेयकहरू आइरहेको छ, के लाग्छ भन्नुहोस् त तपाईँ?
होइन, सरकारले पत्रकारको, यो सरकारले पहिला पनि र अहिले पनि कहिले पनि पत्रकारहरूको हकहितमा काम गरेको छैन।
किन?
केपी ओली प्रधानमन्त्री हुँदाखेरि पत्रकारहरूको हकहितमा यसले काम गरेको छैन।
केपी ओली कस्तो व्यक्ति हो तपाईँको नजरमा त्यस?
केपी ओली अब उहाँ नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँलाई अब चाहिँ व्यक्तिगत रूपमा मैले उहाँलाई खासै केही भनिनँ, तर उहाँहरूको पार्टीको जुन अहिले चाहिँ जुन अभियान छ, ठुलो पार्टी बनाउने होइन, दुई पार्टी सिस्टम गर्ने होइन, र यो डेमोक्रेटिक सिस्टम, यो बहुदलीय व्यवस्था होइन, अब विभिन्न विचार समूहहरूको चाहिँ आफ्नो हित स्वार्थलाई चाहिँ प्रतिनिधित्व गर्ने खालको चाहिँ समाजका विभिन्न खालका चाहिँ अब भनौँ न अवयवहरूको चाहिँ प्रतिनिधित्व हुने खालको चाहिँ यो बहुदलीय जुन प्रतिस्पर्धा छ, यसको विरुद्धमा उहाँहरूले चाहिँ केही समयदेखि अभियान चलाइरहनु भएको छ होइन।
हो हो, दुई दलीय निरङ्कुशता जस्तो होइन, अरू दलहरूलाई चाहिँ निषेध गर्ने हिसाबले
दुई दलीय निरङ्कुशता जस्तो, दुई दलीय भन्दै भन्दै सकेसम्म पायो भने आफ्नो एक दलीय निरङ्कुशता नै मात्रै जाने खालको चाहिँ उहाँको अध्यक्ष र महासचिवको चाहिँ एमालेको चाहिँ निरन्तर त्यस्तो खालको चाहिँ अभिव्यक्तिहरू सामाजिक सञ्जालमा पनि आइरहेकै छ।
कोसिस छ होइन।
हामीले त्यसमा निरन्तर त्यसको विरोध गरिरहेकै छौँ। त्यसले गर्दाखेरि उनीहरू आफ्नो त्यो लक्ष्यमा केन्द्रित भएर अब अहिलेको मिडिया त कुनै पनि खालको अधिनायक, कुनै पनि खालको तानाशाहीको चाहिँ पक्षमा त हुन सक्दैनन्। खास गरी न्यू मिडियाहरू होइन।
हो
खास गरी तपाईँको चाहिँ नयाँ टेक्नोलोजीमा आधारित चाहिँ जुन सामाजिक सञ्जालमा आधारित जुन मिडिया छ, यो मिडिया त यस्तो खालको चाहिँ तानाशाहीको पक्षमा हुने त कुनै पनि हालतमा सम्भावनै छैन।
मान्छे केपी ओली एक ढङ्गको निरङ्कुश तानाशाही नेता हुन्,
उनीहरू आफ्नो निरङ्कुश र तानाशाही उहाँहरूको जुन कदम उहाँले अगाडि बढाइरहनु भएको छ, यो मिडिया त्यसको विपक्षमा हुने भावनाले यो मिडियालाई जति सक्दो धेरै नियन्त्रण गरेर र उहाँहरू आफ्नो योजनामा सफल हुन सकिन्छ कि भन्ने एउटा चाहिँ असफल प्रयास गरिरहनु भएको छ, दुष्प्रयास गरिरहनु भएको छ उहाँहरू।
दुष्प्रयत्नमा लाग्नु भएको छ होइन? हो हो, हजुर,
यो सम्भवै छैन। उहाँहरूलाई म एकदम यहाँबाट तपाईँहरू मार्फत सल्लाह दिन चाहन्छु, यो असफल हुने हो, यो केटाकेटीपना नगर्नु होला भन्छु म उहाँहरूलाई।
ढिलो चाँडो यो असफल हुन्छ यो विधेयक है। अब शेरबहादुर देउवा भनिदिनुहोस् अब हामी हजुर, शेरबहादुर देउवा कस्तो नेता हो? शीर्ष तीन नेताको त यसो एक दुई लाइन मात्रै तपाईँले शेरबहादुर देउवालाई कसरी चिन्नुहुन्छ?
अब शेरबहादुर देउबा त मिडियाको हिसाबले कुराकानी गर्दाखेरि अब शेरबहादुर देउबा खासमा भन्ने हो भने अब अहिलेको चाहिँ सबैभन्दा यो संसदको सबैभन्दा ठुलो दलको नेता हो।
सबैभन्दा ठुलो दलको नेता हो, सभापति।
अहिले उहाँले सरकारको नेतृत्व गर्नुपर्ने हो खासमा शेरबहादुर देउबाले। अब शेरबहादुर देउबाले सरकारको नेतृत्व गर्ने खालको इन्भाइरोमेन्ट पनि छ नेपालमा, अवसर पनि छ, सबै कुरो ठिकै छ। तर फेरि पनि अब केपी ओलीलाई काँधमा राखेर प्रधानमन्त्री बनाएर अब विश्वप्रकाश जस्तो युवा नेता हुनुहुन्छ, गगन जस्तो, प्रदीप पौडेल जस्तो, अब त्यो थुप्रै हुनुहुन्छ, मैले सबैको नाम लिन सम्भव छैन यहाँ, होइन, स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, होइन।
प्रदीप पौडेल त अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँको चाहिँ राम्रै चर्चा हुन्छ है अहिले।
अब यस्ता युवाहरू हुनुहुन्छ, त्यसको चाहिँ सभापति हुनुहुन्छ शेरबहादुर देउबा, उहाँहरूलाई यो खालको छ। यो एमालेलाई किन बोकेर हिँड्नु भएको छ? यो एमाले यति धेरै बदमासी गरिरहेको छ, होइन।
कसलाई माओवादीलाई बोक्नुपर्छ त्यसो भए?
मैले कसलाई बोक्नुपर्छ भन्दा पनि जस्तो पहिलो दल भएको हुनाले प्रधानमन्त्री हुने पहिलो राइट शेरबहादुर देउबाको, नेपाली काङ्ग्रेसको संसदीय दलको नेता हो उहाँ, प्रधानमन्त्री बन्ने अधिकार त उहाँको हो।
ए, पहिलो राइट उसको छ भन्नु खोजे होइन, सरकार नेतृत्व गर्ने हो। हो,
तर त्यो छोडेर होइन केपी ओलीलाई उहाँहरू बोकेर हिँडिरहनु भएको छ। केपी ओली यसरी पुरै सरकार, केपी ओलीको नेतृत्वको सरकार होइन, जनविरोधी, तपाईँको चाहिँ अलिकति अलोकप्रिय हुने खालको चाहिँ काम गरिरहनु, जनतामा बदनाम हुने खालको काम गरिरहनु भएको छ।
जनतामा पुरै बदनामी भइराखेको छ।
त्यसको श्रेय शेरबहादुर देउबाले चाहिँ बोक्नु परिरहेको छ। अब उहाँले किन यस्तो गरिरहनु भएको छ, यो बडा अचम्मको विषय छ।
प्रचण्ड अब कस्तो व्यक्ति भन्नु त?
प्रचण्ड त उहाँ त डाइनामिक र अहिलेको युगको चाहिँ नेपालको यो समयको चाहिँ उमेरको हिसाबले समकालीन राजनीतिमा उहाँको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको मात्रै नेतृत्व नभएर अहिलेको नेपालको एउटा स्टेटमेन्टसिप हो।
समकालीन राजनीतिमा सबैभन्दा डाइनामिक लिडर,
नेपालको समग्र अहिलेको राजनीतिलाई, समग्र राजनीतिलाई नै सही ढङ्गले गाइड गरिरहेको, गर्न सक्ने एकमात्र वैचारिक र साङ्गठनिक नेता हो।
राजनेता नै, भिजनरी नेता है
अब फेरि यसो भनेर अब उहाँको पार्टीमा लगभग 34-35 वर्षदेखि उहाँ अध्यक्ष हुनुहुन्छ।
हो।
अब फेरि उहाँभन्दा बाहेक अरू यो पार्टीमा कोही नेताहरू जन्मेका छन् कि छैनन् त भनेर भन्दाखेरि हामीले लामो समय अगाडिदेखि होइन, म यही कुरो भन्दै थिएँ, माओवादी पार्टी नेतै नेताको पार्टी हो, नेतै नेताको पार्टी हो, या 101 नेताहरू छन् होइन।
भन्नाले माओवादी पनि नेतृत्व हस्तान्तरणको समय आइसक्यो भन्नु खोज्नुभयो तपाईँले? एक से एक नेताहरू छन् त्यहाँ।
तर फेरि पनि अहिले अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल जुन उहाँमा डाइनामिजम छ, जुन एउटा सक्रियता छ होइन, मानसिक हिसाबले पनि शारीरिक हिसाबले पनि जसरी उहाँले नेतृत्व गरिरहनु भएको छ, नयाँ उहाँभन्दा पछाडि आउने अर्को नेतृत्वले त त्यसै गरी उहाँलाई च्यालेन्ज गरेर विचारमा, सङ्गठनमा र डाइनामिजममा र तपाईँको चाहिँ डिप्लोमेसीमा हरेक हिसाबले उहाँलाई उहाँको प्रतिस्पर्धामा चाहिँ गएर नयाँ नेतृत्वमा आउने खालको चाहिँ तपाईँको चाहिँ प्रयास गर्नुपर्छ।
अहिले त्यो विकास भएको छैन भने चाहिँ अलि खेर प्रचण्डले नै नेतृत्व हाँक्नुपर्ने देखियो होइन नेपाल माओवादी केन्द्र।
अब विकास होइन, अहिले त प्रचण्डको कुनै विकल्पै छैन, प्रचण्ड नै हो अहिले चाहिँ अध्यक्ष यो हाँक्ने। तर फेरि नयाँ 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 युवाबाट, नयाँ जेनेरेसनबाट, सेकेन्ड पिँढी थर्ड पिँढीबाट चाहिँ तपाईँको चाहिँ अब त्यसको विकल्पमा लिडरसिपको विकास भइराखेकै छ, तयार छ।
आगामी केही वर्ष अझै।
कुनै पनि बेलामा, कुनै पनि समयमा चाहिँ अब नयाँ ढङ्गले चाहिँ लिडरसिपको विकासबाट अगाडि बढिहाल्छ।
हजुर
त्यो एउटा आवश्यकताले लिडरसिपको विकास हुने कुरा हो, त्यो हुन्छ नै।
हजुर हजुर।
त्यसमा अब योभन्दा धेरै भन्न अब
जहाँ जाँदै अन्त्यमा एउटा मात्रै प्रश्न, अब जस्तो विधेयकको कुरा अरे नि मैले एउटा मात्रै प्रश्न, जसरी पनि यति धेरै विरोध हुँदा हुँदै सरकार चाहिँ जसरी पनि त्यो आलोचना खेप्न नसकेर यो विधेयकलाई पास गर्ने नै तयारीका साथ अगाडि बढाउने, आफ्नो शक्ति र पहुँचको प्रयोग गरेर अगाडि बढाउन लाग्यो भने पत्रकार सम्बद्ध सङ्घ सङ्गठनहरू प्रेस सेन्टर नेपालले के गर्छ भने
प्रेस सेन्टर नेपालले त्यसको चाहिँ डटेर त्यसको विरोध गर्छ। आज मात्रै हामीले चाहिँ
सडकमै आउनुपर्ने स्थिति हुनसक्छ त्यो भयो भने, जसरी पनि पास गर्ने तरिकाले सरकार अगाडि बढ्यो भने के हुन्छ?
होइन, अब राष्ट्रिय सभामा माओवादी बहुमतमा छ,
बहुमतभन्दा नि पहिलो दल मात्रै छ।
पहिलो दलमा छ। त्यहाँ सम्भवतः अब काङ्ग्रेस र एमालेकै पनि र अरू दलका पनि धेरै राष्ट्रिय सभाका सांसदहरू चाहिँ त्यसको पक्षमा हुनुहुन्न। मलाई लाग्छ त्यहाँबाट पास हुँदैन, हुने खालको अवस्थामा गयो भने कथम कदाचित त्यो बढ्यो भने त्यो कार्यान्वयन हुन दिइने छैन, त्यो कार्यान्वयन हुन दिइने छैन, त्यो कार्यान्वयन हुँदैन।
कथम कदाचित मानव अगाडि बढ्यो भने विरोधका कार्यक्रम घोषणा हुन्छ, प्रेस सेन्टर नेपालले विरोध कार्यक्रमहरू घोषणा गर्छ। हजुर,
र त्यसलाई खारेज गर्नको लागि प्रेस सेन्टर नेपालले त्यसको विरुद्धमा गर्नुपर्ने सम्पूर्ण गतिविधिहरू, आन्दोलनका सम्पूर्ण प्रक्रियाहरू अवलम्बन गर्नेछ।
हो।
तपाईँहरू मार्फत म यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
हस् विदुरजी, यो महत्त्वपूर्ण संवाद र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much.